हे गाइज, नमस्ते, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु र आजको यो भिडियो चाहिँ इन्फर्मेटिभ हुनेवालामा छ। लाइक आज मात्रै म स्वयम्भू त्यो सानो भर्याङमा भएको यातायात कार्यालय गएको थिएँ आफ्नो बिल बुक रिन्यू गर्नु। लाइक बाइक र स्कुटर दुइटैको बिल बुक रिन्यू गरेर आइरहेको छु। So why not to share all the informations, like bill book renew गर्न के के प्रोसेसहरू फलो गर्नुपर्छ अनि कति पैसा लाग्छ, कति सिसीको बाइक र कति सिसीको स्कुटरलाई, त्यो सबै इन्फर्मेसन तपाईँहरूसँग सेयर गर्छु, so that when you go there to renew your bill book of bike and scooter तपाईँहरूलाई अलिक सजिलो होस् है। सो भिडियो स्टार्ट गरौँ होइन। भिडियो एकदम लेन्दी बनाउँदिनँ म, सो सर्टकटमा भन्छु। केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, म सबैको कमेन्ट रिप्लाई गर्नेछु। अनि च्यानल पनि सब्सक्राइब गर्नु होला सब्सक्राइब गर्नुभएको छैन भने। सो सबभन्दा फर्स्टमा तपाईँ बिल बुक रिन्यू गर्न जानुभयो भने तपाईँसँग इन्सुरेन्स पेपर चाहिँ एकदमै हुनैपर्छ, त्यो पनि भ्यालिड इन्सुरेन्स पेपर है। त्यही गरेर तपाईँले एकदम धेरै इन्सुरेन्सको अफिसहरू देख्नुहुन्छ, सो त्यहाँ जानु होला। अनि तपाईँको बाइक कति सिसीको हो त्यही अनुसारले थर्ड पार्टी इन्सुरेन्स गरेर हुन्छ। फर इक्जाम्पल तपाईँको बाइक 200 सिसीको हो भने 1935 रुपियाँ लागेको थियो मेरो बाइकको। अनि स्कुटरको चाहिँ 1740 लागेको थियो, स्कुटर चाहिँ 125 सिसीको हो। सो त्यो हेरी हेरी होइन, लाइक 2000 तलै हुन्छ होला इन्सुरेन्स। सो एउटा टिप पनि सेयर गरिदिइहालौँ होइन। लाइक मैले के गर्ने गरेको छु भने, लाइक यो वर्ष गएर इन्सुरेन्स गरेँ होइन। सो इन्सुरेन्स गऱ्यो अनि इन्सुरेन्स गरेपछि तपाईँको बिल बुक रिन्यूको पुरै प्रोसेस भयो है। अब अर्को वर्ष फेरि बिल बुक रिन्यू गर्न गयो भने म इन्सुरेन्स गर्दिनँ कि, लाइक के गर्ने भने अब आजको डेटमा गएको छ भने योभन्दा एक हप्ता अगाडि के, लाइक असार 10 गते जानुभयो भने अर्को वर्षको असार 5 गते 6 गतेतिर जानु होला। त्यो इन्सुरेन्स पेपरमा डेट बाँकी नै हुन्छ अनि त्यही डेटले तपाईँको काम हुन्छ, फेरि फेरि 2000 रुपियाँ खर्च गर्नु परेन। सो इन्सुरेन्सको केसमा चाहिँ तपाईँ एक वर्ष इन्सुरेन्स गर्नुभयो भने त्यसलाई 2 वर्ष युज गर्न सक्नुहुन्छ। यहाँ लुप होल के छ भने तपाईँको बिल बुकको डेट सक्यो भने त्यसको अर्को 3 महिनासम्म तपाईँलाई फाइन लाग्दैन नि त। सो त्यो टाइमलाई चाहिँ टक्क युज गर्ने अनि एउटै इन्सुरेन्सले 2 वर्षसम्म तपाईँले आफ्नो ब्लू बुक रिन्यू गर्न सक्नुहुन्छ। अनि त्यो जुन राजस्व तिर्ने प्रोसेस छ त्यसलाई सजिलैसँगले राजस्व तिर्न पनि सक्नुहुन्छ। तपाईँसँग नयाँ बाइक नयाँ स्कुटर छ भने त फुल इन्सुरेन्स गरेर हुन्छ मान्छेले। सो त्यो फुल इन्सुरेन्सको पेपरमा हेर्नु होला, डेट बाँकी छ भने त्यसले पनि काम गर्यो, होइन भने अर्को वर्षदेखि प्रायः सबैले थर्ड पार्टी इन्सुरेन्स गर्छ। अब त्यहाँ इन्सुरेन्सको धेरैवटा कम्पनीहरूको अफिस छ, जुनमा गए पनि प्राइस उस्तै हो, जहाँबाट गरे पनि केही फरक परेन। सो फर्स्ट डकुमेन्ट is तपाईँसँग इन्सुरेन्सको पेपर भ्यालिड हुनु पर्यो, त्यतिखेर गरे पनि भयो, पुरानो वालामा डेट बाँकी छ भने त्यसले पनि काम गर्ने भयो। अलराइट, सो अब चाहिँ इन्सुरेन्सको पेपर छ तपाईँको हातमा भने इन्सुरेन्सको पेपर र ब्लू बुक लिएर जानु होला। सानो भर्याङको कार्यालय जानुभयो भने कोठा नम्बर 5, लाइक कार्यालय पछि फरक हुन्छ है फेरि कोठा नम्बर। जे होस् तपाईँ फर्स्ट कुन रुममा जानु पर्यो भने तपाईँको बिल बुक देखाउने अनि तपाईँको इन्सुरेन्स पेपर पनि देखाउनु होला। अनि उहाँहरूले हेर्नुहुन्छ कि तपाईँको लाइक एक्सपायर कहिले भएको रहेछ होइन, टाइममै जानुभएको छ भने कति सिसीको हो त्यही अनुसारले अब कति पैसा तिर्नुपर्छ त्यो कुरा उहाँहरूले भनिदिनुहुन्छ। अनि भनौँ न म्याद नाघेको छ भने फाइन लाग्छ, अनि कति पर्सेन्ट फाइन, कति फाइन चाहिँ तपाईँले तिर्नुपर्छ त्यो नवीकरण गर्नलाई, त्यो फाइनहरू क्यालकुलेट गर्नुहुन्छ कि उहाँहरूले फर्स्टमा। अनि मानौँ जस्तै मेरो बाइकको इक्जाम्पल लिउँ न, 200 सिसीको हो भने 6500 चाहिँ राजस्व भयो, 300 रुपियाँ चाहिँ नवीकरण शुल्क गरेर 6800 तिर्नुपर्ने भयो नि त मैले। अनि स्कुटरको लागि 3000 प्लस 300 थियो। सो स्कुटरको केसमा 3300 अनि बाइकको केसमा 6800 होइन। सो यो पैसा चाहिँ तिर्नुपर्छ भनेर उहाँहरूले त्यो टक्क बिल बनाउनुहुन्छ, त्यो बिल चाहिँ ब्याङ्कलाई ट्रान्सफर गर्नुहुन्छ क्या। सो सेकेन्ड स्टेपमा अब कति पैसा तिर्नुपर्छ भनेर क्यालकुलेट हुन्छ। अनि त्यो थर्ड स्टेपमा चाहिँ ब्याङ्कमा गइसकेका हुन्छ, अनि ब्याङ्कवाला कोठाबाट तपाईँको बाइक नम्बर भन्दै बोलाउनुहुन्छ अनि जाने कति पैसा तिर्नुपर्छ त्यो पैसा तिर्नु होला। सो त्यहाँ जस्तै अब एनआइएमबी ब्याङ्कको काउन्टर छ, सो त्यहाँ चाहिँ मैले 6800 तिरेको थिएँ बाइकको, 3300 तिरेको थिएँ स्कुटरको। सो त्यसरी तपाईँले चाहिँ पैसा तिरिसकेपछि त्यहाँबाट बिल आउँछ। त्यो पैसा तिरेको रिसिप्ट पाइसकेपछि सो एट लास्ट तपाईँले इन्सुरेन्सको पेपर अनि बिल बुक अनि त्यसपछि ब्याङ्कको रिसिप्ट होइन, जुन पैसा तिर्नुभएको भाउचर छ, यो तिनवटा डकुमेन्ट लिएर फाइनल कोठामा जानुहुन्छ। जस्तै त्यहाँ कोठा नम्बर 4 मा भनेको थियो, त्यहाँ चाहिँ तपाईँको सबसे मेन काम हुन्छ, सबै क्रस चेक गर्नु होला बिलमा होइन, बाइक नम्बरहरू ठिक छ कि छैन। If everything is right you will go at the last room. अनि त्यहाँ चाहिँ के हुन्छ भने अब अधिकृतले साइन गरिदिनुहुन्छ, अर्को वर्ष कुन डेटमा आउने त्यो डेट राखिदिनुहुन्छ, अनि यातायातको जो छाप हुन्छ, स्टाम्प हुन्छ, सो त्यो मेन काम भनौँ न, त्यहाँ साइन स्टाम्प लाग्ने कामहरूदेखि लिएर अर्को वर्ष अब कहिले आउने सबै कुरो त्यही लेखिदिन्छ नि त।
So guys, finally within 45 minutes भनौँ है काम सक्यो। पार्किङ यहाँ ठ्याक्कै रिङ रोडको छेउमै छ है। यताको यातायात व्यवस्था कार्यालय मलाई त थाहा पनि थिएन यार। यहाँ छ गाइस मेरो स्कुटर, स्कुटर र बाइक दुइटै रिन्यू भयो बिल बुक। ल कार्यालय चाहिँ यही नै हो, काम पनि छिटै सक्यो, ठिकठाक लाइन थियो, धेरै लाइन त थिएन। जाउँ अब।
अलराइट, सो यसरी तपाईँले आफ्नो ब्लू बुक रिन्यू गर्न सक्नुहुन्छ अनि राजस्व कर जे भन्छौँ हामी, होइन, त्यो तिर्न सक्नुहुन्छ। अनि कति सिसीको बाइक र कति सिसीको स्कुटरलाई कति कति कर तिर्नुपर्छ, त्यो पनि मैले भिडियोहरू, क्लिपहरू खिचेको छु, हेर्नु होला। म यहाँ स्क्रिनमा पनि राखिदिन्छु, होइन। तपाईँको बाइक कति सिसीको छ, स्कुटर कति सिसीको छ, त्यही अनुसारले कर तिर्नुपर्छ। वा 300 रिन्यू गर्ने चार्ज चाहिँ सबैको लागि एउटै नै हो। सो 300 प्लस कति भन्ने कुरा हो क्या। अब तपाईँको चाहिँ टाइममै जानुभएको छ भने फाइन लागेन। अब कतिजना हुन्छ नि, वर्षौँसम्म रिन्यू गर्नुभएको हुँदैन, सो उहाँहरूले फाइन पनि तिर्नुपर्छ। सो फाइन कति पर्सेन्ट लाग्छ भन्ने कुरा उहाँहरूले नै क्यालकुलेट गर्नुहुन्छ कि। लाइक तपाईँ एक महिना ढिलो जानुभएको छ भने अलिक कम पर्सेन्ट लिन्छ, 3 महिना, 6 महिना, एक वर्ष, त्यो ठ्याक्कै एउटा फर्मेट बनाउनु भएको छ क्या। So according to that format they will charge the fine. कुनै डाउट भयो भने कमेन्ट गर्न नबिर्सिनु। सो आजको short and sweet informative video यति नै हो गाइज। लास्टमा चाहिँ तपाईँले भिडियो लाइक गर्नु होला, कमेन्ट र सेयर पनि गर्नु होला साथीहरूसँग। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। I hope you got the information and thank you, thank you so much.